हाई गाइज, अब आज फेरि म एउटा भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ हामी इभिनिङ वाकमा निस्किरहेको छौँ र पहिला यहाँनिर यो रुखहरू पातहरू मैले एकचोटि देखाएको थिएँ तपाईँहरूलाई। पहिलोचोटि आएपछि यो चाहिँ सबै सिक्रा थियो, यो कुनै पनि उयसमा बोर्डमा पात थिएन। अहिले सबै हरियाली भएछ, फुल फुलेर पुरै यहाँनिर यो ग्राउन्डमा पनि हेर्नु फुल फुलिरहेछ। यो कतिचोटि काटिरहेछ, नभए त यहाँ टम्मै थियो यो फुल यसरी काट्छ। अनि यो रुखहरू पनि पुरै फुल्दो रहेछ, एकदम राम्रो। अनि यहाँको घरहरूको डिजाइन यस्तो छ यहाँनिर। अब यसले तपाईँहरूलाई चाहिँ मैले यो एउटा भिडियो बनाएर चाहिँ देखाइरहेको छु। यहाँनिर अब यो यसरी फुलहरू फुलिरहेछ, सेतै सेतै फुल फुलेको छ। हाई। र आज हामी इभिनिङ वाकमा निस्केको छौँ, सबैजना इभिनिङ वाकमा हिँड्छ। अनि यहाँको मान्छेहरू त सबै हिँड्ने गर्छ। यहाँनिर अहिले दुईजना त्यो बहिनीहरू पनि जाँदैछ। अनि यहाँ फुलहरू यसरी फुलेको छ। अनि यहाँ नानीहरू यसरी कुदिरहेको छ। इभिनिङ वाकमा चाहिँ पुरा हुन्छ। उसको कुकुरको नाम पिया रहेछ। धनिका एकछिन उभा त त्यहाँनिर त्यो उयो गयो क्या कुकुर बोलाउँदैछ। Come in. यो पनि हामी यहाँ निकै ओह्राहरू छौँ। यो चाहिँ हाइवे हो, हाइवेमा चाहिँ गाडी कुदिरहेको हुन्छ। यो चाहिँ अलिक बेलुका भएर गाडी कुदिरहेको छन्। कति कुदिन्छ मान्छेहरू। रुखहरू अहिले पालुवा लागेर पुरा बसन्त लागेर हरियाली भएको छ। सिक्रे रुखहरूमा बसन्तले पाउला लगाएर यहाँ चराचुरुङ्गीहरू चार चार चिचिर कराइरहेको छ। फुलहरू जताततै फुलिरहेको छ, रङ्गी बिरङ्गी फुलहरू छ बाटोमा। शान्तिमय यो वकिङ गर्ने ठाउँ बनाइदिएको छ। अनि हामी यसरी नै हिँड्ने गर्छौँ। यता यो चौर पनि छ। अनि यसरी बाटोमा सिटिङ एउटा बनाइदिएको छ फलैचा। यो फलैचारमा बस्ने गर्छौँ। अनि ऊ यहाँ पर यहाँ देखिँदैछ, त्यहाँ पर चाहिँ अनि एक्सर्साइज गर्ने सामानहरू राखिदिएको छ, त्यहाँ एक्सर्साइज गर्दा पनि हुन्छ। त्यहाँ नानीहरूले खेल्ने पार्क पनि छ, एक्सर्साइज गर्ने ठाउँ छ। अनि यसरी हामी हिँड्दै गर्छौँ। अब मेन रोड आइपुग्न आँट्यो। यहाँ मेन रोड हो, यहाँ तलतिर चाहिँ यहाँ चाहिँ अब हाइवे हो, चाहिँ पुरा गाडी भिडाभिड कुदिरहन्छ। अब हामी चाहिँ अब हाइवेतिर निस्किन लागिरहेको छौँ। अनि यहाँ पेट्रोल पम्प छ, अलि परतिर यो पेट्रोल पम्प हो। अनि त्योदेखि पल्लोपट्टि लिडल भन्ने दोकान छ। अब हाम्रोतिर चाहिँ अब भन्नुहुन्छ दोकान हो, यहाँ डिपार्टमेन्टल जस्तै हो, तर यो त ठुलो छ। त्यस्तो होइन, सबै कुरा पाउँछ, सागसब्जीदेखि लिएर तपाईँको जेसुकै जे पनि पाउँछ। यो पूर्व पश्चिम सबैतिर यस्तो छ। अहिले दामी छ है साहेब। ल तपाईँहरूलाई मर्निङ वाक हिँड्दै जाँदाखेरि देखेको फुलहरू हेर्नु, यस्तो यो सिक्रे थियो, केही थिएन, यस्तो फुलेको छ, यस्तो मजाले फुलेको छ। यस्तो घरहरू छ, यो नयाँ नयाँ घरहरू बनिरहेको, हामी आउँदादेखिको चाहिँ बनिरहेको थियो। अनि कतिवटा चाहिँ घरहरूमा अब चाहिँ आइसकेको छ। यो नयाँ नयाँ घरहरूमा चाहिँ अब घर लिएर बसिरहेको छ। यो चाहिँ किन्नु पनि पाइन्छ, यो किन्नुको लागि उनीहरू बेच्ने पनि हो। यसरी तयार गरेको छ घरहरू, दामी दामी घरहरू बनाइरहेको छ। यो घरहरू तपाईँहरूलाई यसो मनोरञ्जन देखाउनुको लागि पनि हो। यो चाहिँ अब बस्ने ठाउँ हो। अब यो चाहिँ रेसिडेन्ट एरिया भन्छ। यो चाहिँ अब घर बस्नेलाई मान्छेहरूले चाहिँ अब यहाँनिर आरामले बस्ने खानेको लागि चाहिँ यहाँनिर छ।
यहाँ घरहरू यसरी तयार भइरहेछ। यो नयाँ हामी आउँदा आउँदै बनेको, यहाँ पर बनिँदैछ, देखिँदैछ, पर बनिँदैछ, त्यो छाना लगाउँदैछ, त्यो प्लाइवुड लगाएको छ। त्यहाँबाट पनि अब योहरू लाउँछ, टायर लाउँछ। यहाँ अगाडि यो पनि कम्प्लिट हुन आँटेछ, यो धुरी लाउँदैछ। अब यो धुरी लाउँदैछ कि अब यो केही दिनमा कम्प्लिट भइहाल्छ। यहाँ घर एकैचोटि तिनवटा घरहरू, चारवटा घर बन्दैछ। यहाँ चारवटा घर बन्दैछ। यहाँनिर अरू पनि घरहरू पुरा बनिरहेको छ। यही कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। फेरि यहाँ हाम्रो धनिका माइसाब आउँदै हुनुहुन्छ। यसरी तपाईँहरूलाई आजको यसमा चाहिँ म
तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मरिदिन्छु। भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो। हुन्छ भन नाइ नभन बिन्ती नमस्ते, ए बा किन्देऊ न भटभटे।
एउटा फोटो राखौँ है खिचेर, राखौँ है खिचेर, झल्को आउँदा हेरौँला झिकेर, युके लन्डनको सरकारी जागिर।